परिवर्तन जन्मिने बेलाको पीडा हो, त्यसकारणले हामीले रुनु परेको हो। यसमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो।
आज रबि लामिछानेले पुरा भ्रष्टाचारीहरूलाई भित्र हाल्छ भन्ने डरले रबि लामिछानेलाई यसरी भित्र हाल्न खोजिया हो। राज्यले सकेन, अब सबैजना मसँग आउनु पर्यो। मैले विष खाएको छ भने विष लाग्थ्यो, विष लागेन। त्यो पुच्छर पनि पुलुत्त छ अनि रबि लामिछाने बाघ भएर आउँछ त्यहाँबाट। र भोट डेमका डेम हाल्ने मान्छे चाहिँ बहादुर चाहिँ छिटो, साँच्चीकै उहाँ चाहिँ गृहमन्त्री हुनु छिटो भएको रहेछ कि होइन? आज गृहमन्त्री 21 सिट ल्याउन 21 सिटले उहाँलाई भित्र हालिदिया हो कि के के कुरा हो? यो कुरा सबै जनतालाई बुझाइसकेपछि अब चाहिँ मेकानिजम उहाँको चाहिँ के भने शरीर चाहिँ यत्रो भयो, खुट्टा चाहिँ यत्रो भयो के, तर यो शरीरलाई यो खुट्टाले थाम्न नसकेको भएर खुट्टालाई बलियो बनाउनलाई के गर्नु पर्यो भने सङ्गठन चाहिँ बलियो बनाउनु। अब तमाम जनताहरूले जनताको जनचाहना के हो त्यो अनुसार रबि लामिछानेले लिडरसिप लिएर साँच्चीकै रबि लामिछानेले चलाएको डन्डा चाहिँ यिनीहरूलाई चलाउने कि नचलाउने यति हेर्नु बाँकी छ। यहाँ भ्रष्टाचार मुक्त नेपाल बनाउनुको लागि रबि लामिछानेले जसरी लखट्यो, अस्ति स्वर्णिम वाग्लेले तपाईँको चाहिँ एक्सन दियो नि त।
स्पष्ट बताइदिनु त जनतालाई दुधको दुध पानी पानी।
मलाई 54 लाखमा चाहिँ धरौटीमा उहाँ रिहा हुनुभयो, त्यसको लागि खुसीको कुरा छ होइन। मलाई त 54 लाखमा पनि हुँदैन कि के हो, गडबड गडबड गर्ला जस्तो लागेको थियो मलाई। खास चितवनमा पछिल्लोचोटि आएर म ढुक्क भएको थिएँ, फेरि पछिल्लोचोटि आएर म अलिकति आफै पनि फसक्क भएको थिएँ कि। कारण चाहिँ के हो भने अब चितवनमा उहाँको राजधानी ठाउँ हो होइन, अनि जहाँनिर मान्छेले धेरै आकलन चाहिँ के गरेको थियो भने रबि लामिछाने यहाँ अति नै सुरक्षित छ र उहाँले घोटाला यहाँ केहीबाट गरेको पनि छैन, अबसम्म अरू ठाउँमा पनि गरे भए त उहाँलाई समाउँथ्यो, छोड्दैन थियो होइन, तर पनि यहाँ बढी सुरक्षित छ रबि लामिछाने भन्ने हिसाबको चाहिँ आकलन सबैले गरे हो होइन। तर एकाएक रबि लामिछानेलाई फेरि हिरासतमा लियो नि त त्यहाँ होइन, होइन
होइन, उहाँलाई मुद्दा नचलाउनु, अघिमा मात्र चलाउनु भन्ने न्यायाधीशलाई के अरे वकिललाई नै होइन, सरकारी वकिललाई सरुवा गरेर कहाँ मुगु कि कालीकोट पुर्याइदियो भन्ने कुरा आयो।
ओ सर गर्यो पक्नु न, यो हिजो र अस्तिको हामी बिचमा इन्टरभ्यूमा त थिएनौँ होइन, तर आजसम्म आएको कुरा चाहिँ क्या, अब त्यहाँ जाँदाखेरि उहाँलाई सङ्गठित अपराध छैन, ठगीको मात्रै हालेको छ, सहकारी ठगीको मात्रै हालेको छ भनेको किन, त्यसले प्लस पोइन्ट के आयो भने ए ल यहाँ चाहिँ के पनि रहेनछ ठगी, यो त साधारण तारिकमा पनि छुट्टै रहेछ, ल राम्रै भयो, नबोलेको पनि ठिकै छ भन्ने पनि भयो।
हो,
फेरि तपाईँको अलिक पछि फेरि त्यहाँको चाहिँ वकिल साहबलाई सरुवा गरिदियो एकाएक है, सरकार वकिललाई सरुवा गरिदियो त्यहाँबाट होइन, गरेपछि कुछ गडबड भन्ने त हुन्छ नि त।
सरकारी वकिललाई।
यही हो चलखेल भने चाहिँ यही हुनसक्छ क्या, खबरदारी जनता जानुपर्छ बोल्नुपर्छ भन्ने कारण पनि यही नै हो कि खास होइन। किनभने त्यहाँ त्यस्तो भयो, अब त्यसो पनि भयो, अब फेरि भोलिपल्टको दिनमा फेरि उहाँलाई चाहिँ के भयो भने उहाँलाई चाहिँ परिवारको साथमा पठाइदिनु पर्ने मान्छेलाई पुलिस हिरासतमा पो लगेर राख्छ भने के गरे यो भन्ने खालको एउटा तरङ्ग चाहिँ आइसकेको थियो फेरि मलाई चाहिँ होइन, तरङ्ग आइसकेको थियो। अब मलाई के लागेको थियो, म खास चितवन जानु मन चाहिँ थियो मलाई होइन, तर किनभने अब जहाँ पनि गइहाल्ने दौडिहाल्न त किन परेर होइन, किनभने हामी पनि एउटा चाहिँ बाहिरबाट बोल्दै आएको मान्छे हो नि, एउटा सतर्कता खबरदारीको विषयमा बोल्दै आएको, जानु आवश्यक छैन। त्यस्तो धेरै अप्ठ्यारो पऱ्यो भने त भोलि
होइन, तपाईँले साधारण तारिकमै रिहा हुनुहुन्छ उहाँ चितवनमा भन्दै हुनुहुन्थ्यो, 54 लाख लियो नि त यहाँनिर।
लियो त अब के गर्ने त, अब तपाईँले हामीले भनेको कुराहरू मिल्यो त मिलेन नि त। राज्यलाई काहीँ न काहीँ अब यो पुच्छर एउटा बाँकी छ क्या, पुच्छर भन्ने बुझ्नुभयो, जिउ त उम्किसक्यो होइन, पुच्छर एउटा समाति बसिरहेको छ, अब एउटा लास्ट पुच्छर भनेको पर्सामा छ, त्यो पुच्छर पनि पुलुत्त छ अनि रबि लामिछाने बाघ भएर आउँछ त्यहाँबाट, सक्यो होइन, सक्यो नि।
होइन, उहाँ अघि छुट्ने बित्तिकै चितवन देवभूमि हो, यहीँबाट परिवर्तन सम्भव हुन्छ, सुरु भइसक्यो भनेर उहाँले भन्नुभएको छ। के भन्नुभएको थियो ठ्याक्कै भन्नु तपाईँले?
अब तपाईँको देवभूमि उहाँको राजधानी भन्ने कुरा त त्यो तपाईँ हामीले होइन, स्वतन्त्र जिल्लाको जनताले नै भन्ने हो हेर्नुहोस् होइन, किनभने भारी मतमा परिवर्तन आएको, जनतासँग परिवर्तन चाहने भनेको त त्यो चितवनको जनतासँग सिक्नुपर्छ हेर्नुहोस् है। किनभने अधिकांश तपाईँहरूले पनि बालेनको भिडियो प्रायः खिच्नु भएको छ होइन, हामीलाई राम्रोसँग थाहा छ होइन। त्यो बेलामा पनि तपाईँको एउटा परिवर्तन काठमाडौँले बालेन जस्तो मेयरलाई जिताएको छ भने चितवनवासीले रबि लामिछाने जस्तोलाई जिताएको छ भनेको परिवर्तन चाहने मान्छेहरू चाहिँ कहाँ रहेछ भन्दा राजधानी र चितवनमा रहेछ भनेर हामीले प्रुभ गर्नुपर्छ होइन। सो त्यो ठाउँमा गएर कहिले पनि रबि लामिछानेबाट गलत हुन्छ भन्ने मलाई चाहिँ लागेको छैन नै होइन, र आज त्यहाँबाट छुट्यो। अर्को कुरा के हो भने देवभूमिबाट परिवर्तन यहीँबाट सम्भव छ हुन्छ भन्ने कुरा रबि लामिछानेलाई जति धेरै विश्वास छ नि त्यति विश्वास चाहिँ तपाईँको चितवनवासीलाई पनि छ कि चितवनवासीले भारी मत दिएर उहाँलाई जिताएको नि
होइन, असली खेला सुरु भयो त्यसो भने अब चितवनबाट ठ्याक्कै भन्नुहोस् तपाईँले, दायाँ बायाँ कुरो नगरी भन्नुहोस् है,
एकदम मजाले यो हो। दायाँ बायाँ मलाई केलाई कुरा गर्ने, म त मलाई केलाई दायाँ, म कि पार्टीको मान्छे हो र, म त एउटा चाहिँ जे छ त्यही भन्ने मान्छे त हो होइन।
दारा नचलाई कुरा गर्नुहोस् तपाईँले। होइन, कस्तो खालको परिवर्तन हुन्छ चितवनबाट तपाईँले ठ्याक्कै भन्नुहोस्।
अब तपाईँलाई म परिवर्तन कस्तो हुन्छ के गरी हुन्छ भनेर भन्दाखेरि भए पनि जसरी आज उहाँ चाहिँ त्यहाँबाट रिहा हुनुभयो नि, तपाईँले देख्नु भएको छ होला होइन, एकचोटि भिडियो सर्च गर्नुहोस्, सबैको हात हातमा चाहिँ त्यहाँ के थियो लाल पूर्जा थियो, रातो लाल पूर्जा लिएर आएको थियो। यदि रबि लामिछानेसँग पैसा छैन भने मेरो घर जग्गा राखेर रबि लामिछानेलाई म निकाल्छु, निकाल सरकार ला मेरो लाल पूर्जा। त्यो दम कुनै जनतासँग देखिएको छ? त्यो दम चाहिँ चितवनको जनतासँग रहेछ। त्यो चाहिँ त्यो छातीमा भुत्लाको भएको जनता त्यहाँ छ क्या। नारीदेखि लिएर बा आमादेखि लिएर सब सडकमा आउनु भएको थियो कि, किनभने भोट परिवर्तन गर्नु र श्रीमती परिवर्तन गर्नु सकिन्छ, भोट परिवर्तन गर्न सकिँदैन क्या मान्छेले। तर जनताले भोट परिवर्तन गरेर तपाईँको 100% भोट चाहिँ घन्टीमा हालेर रबि लामिछानेलाई त्यो ओहदामा पुर्याउने मान्छे को त? चितवनको जनता हो नि। उहाँहरूलाई चाहिँ मान्नै पर्छ, वास्तविक मान्नै पर्छ क्या। बरु काठमाडौँमा आएर उहाँले चाहिँ गृहमन्त्री हुनुहुन्छ, राजधानीमा बस्नुहुन्छ उहाँ चाहिँ होइन, तर भोट ड्यामका ड्याम हाल्ने मान्छे चाहिँ बहादुर चाहिँ चितवनको जनता हो।
होइन, आज सत्यको जित भएको हो त्यसो भने
सत्यको जित भएको, सत्यको जित त अझै के हुन्छ भने नि, अझ तपाईँलाई के हुन्छ भने अब चाहिँ लगभग लगभग मैले भने पुच्छर एउटा बाँकी थियो, पुच्छरबाट पुत्त खुल्यो अब रबि लामिछाने होइन, अब निक्लिसक्यो त्यहाँबाट होइन। अब पर्सा भने त म चाहिँ भन्दिनँ साधारण तारिक चाहिँ होइन, यिनीहरूले केही न केही दाम त असुल्छ हेर्नुहोस् है, असुलेरै छोड्छ। त्यो पैसा पनि राज्यमा आएर चलखेल गरेर ब्याजसहित भोलि रबि लामिछानेलाई बुझाउनुपर्छ, त्यो पैसा साउमा ब्याजसहित रबि लामिछानेलाई बुझाउनुपर्छ सरकारले होइन। त्यो बेलासम्म अब 5वटा लगभग मुद्दाको यो आदेश आयो होइन, 4वटाको आइसक्यो, अब एउटा बाँकी छ है, अब पर्साको एउटा बाँकी छ।
आदेश
यति सकेपछि अब यो पालै पालो पालो पूर्व पक्षमा जानुपर्ने मान्छे गएन, अब यसको छानबिन बिस्तारै बिस्तारै हुन्छ नि, त्यसपछि अब यो चाहिँ फैसला आउँछ नि, फैसला आउँदा अब कति लाग्छ, द्रुत गतिमा आउनु पऱ्यो त्यो फैसला। द्रुत गतिमा आयो उहाँहरूलाई नै फाइदा छ, ढिलो आए पनि
होइन, तर तपाईँले सत्यको जित भयो भन्दै हुन्छ, फेरि रबि पूर्व पक्षमा जानुपर्ने पनि भन्दै हुन्छ, के हो यो कुरा?
या अलिकति कन्ट्रोभर्सियल लाग्यो भने अलिकति अप्ठ्यारो पर्छ होइन।
होइन, स्पष्ट बताउनु तपाईँलाई जनतालाई स्पष्ट बताउनुपर्छ।
अब तपाईँलाई एउटा कुरा चाहिँ के भने,
पूर्व पक्षमा जानुपर्ने, घरि घरि धरौटीमा रिहा हुनुपर्ने, सुको नतिरी रिहा हुनुपर्ने, तपाईँको कुरो बाँकी हो नि त यहाँ
तपाईँलाई म भन्दैछु, रबि लामिछानेज्यूलाई त पूर्व पक्षमा पठाउनुको लागि यत्रो चाहिँ तमासा गरे हो कि होइन?
हो।
मिलेन नि त, मिल्यो सकिएन होइन। हो, मैले भन्नु कुरामा चाहिँ के हो भने पूर्व पक्षमा गएको भए मान्छे जेलमै बस्नु पर्थ्यो नि त है। अब रबि लामिछानेज्यू त अब सिद्धियो नि, अब त निक्लिनु भयो नि, अब बाँकीको केस त उहाँ बाहिर बसेर लड्ने हो नि, आम जनताको साथ उहाँलाई छ कि छैन? चितवनवासीको त सर्लकै छँदैछ, नभइकन यो 2.5 महिना 3 महिना आज चाहिँ यो जुन हिरासतमा दौडिँदै गरेको रबि लामिछाने अब 77 जिल्लामा त उहाँको त थाहा नपाइकन एड भएको छ क्या। मैले तपाईँले यो मलाई त्यो के जातिलाई के जाति नबनाइदिनु, तपाईँले अघि मलाई भनेको थियो नि पूर्व पक्षमा जानुपर्ने भनेर तपाईँले जुन आरोप लगाउँदै हुनुहुन्थ्यो नि, त्यो कुरा चाहिँ तपाईँको गलत हो। मैले त्यो भन्नु खोजेको होइन कि पूर्व पक्षमा हाल्नुपर्ने रबि लामिछाने निस्किया छ। अब 77 जिल्लामा उहाँको यति खालको पब्लिसिटी भइसकेको छ कि धेरै मान्छेले घन्टी र राष्ट्रिय स्वतन्त्र भन्ने कुरो धेरै थाहा पाइसकेको छ। यो चाहिँ कसलाई घाटा हो थाहा छ? राज्य सरकारलाई घाटा हो है। अर्को कुरा भनेको छ नि, सरकार पनि स्थिर छैन नि त,
भनेपछि के अब 84मा यिनीहरू पत्ता साफ हो? काङ्ग्रेस एमाले माओवादी पत्ता साफ हो?
के थाहा, त्यो त स्योरै हुन्छ नि, त्यो त स्योरै सटै छ। अब एउटा कुरा चाहिँ म के भनौँ भने नि, तपाईँलाई छ नि एउटा कुरा चाहिँ के भन्नु, अब साँच्चीकै पत्ता यो राजनीतिक खेल हो होइन, हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ उहाँहरू, फुटबल खेला जस्तो खेलाउनुहुन्छ सिधै कुरा होइन। यो कुरा बोलेर पनि आज अप्ठ्यारो परेको बेला पनि बेसरी रबि लामिछानेको चाहिँ सपोर्टमा बोलेको बोलेछौँ नि होइन। भोलि हामी पनि पेन्डुलम चाहिँ नहोस्, हामी पनि फुटबल चाहिँ नहोस् भन्ने त मलाई पनि लाग्छ होइन।
त्यसो भने तपाईँ डराउँदै हुनुहुन्छ, तपाईँलाई डर छ लगेर घोक्राउला कि फुटबल जस्तो खेलाउला कि भनेर।
तपाईँ चाहिने नचाहिने कुरा गर्छ। अजय श्रेष्ठसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ यार, कोसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ?
अनि के भन्नु खोज्नु भएको छ तपाईँले?
म अजय श्रेष्ठ कोहीदेखि डराउँछ, कोहीसँग डराउँछ अजय श्रेष्ठ? तपाईँ पत्रकार साथीहरूको के बानी छ भने नि, एउटा कुरा तपाईँहरूले सुझाउनु नि, एउटा चाहिँ मान्छेलाई मान्छे सुझाउने काम नगर्नुहोस्, तपाईँहरू सत्य तथ्य कुरा ल्याउनुहोस्।
होइन, सत्यको पक्षमा बोल्दा किन डराउनुहुन्छ तपाईँ?
तपाईँलाई ऊ त्यो फलानाले त ए यसो भन्दैछ अरे नि, तपाईँले त हान्दैछु भन्छ नि, यस्ता कुरा गऱ्यो भने तपाईँको पत्रकार फेरि रहँदैन नि फेरि।
होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, सत्यको पक्षमा बोल्दा किन डराउनु तपाईँ? सत्यको पक्षमा बोल्दा किन डराउने?
केलाई डराउनु त, किन डराएको छ त? मैले भनेको छ नि डराउने होइन, भोलि ल्याएर ए त्यस्ता कुरा उनीहरूलाई झ्याप्प समातेर रोडमा पसार्नु पर्ला भन्ने दिन चाहिँ नआओस् भनेको के मैले।
अनि कतै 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 मलाई पनि चाहिँ नि फुटबल जस्तो खेलाउला कि भन्दै हुन्छ तपाईँले?
भोलि मैले के भनेको छु, बालेनको पनि कट्टु फुकाल्नु पर्ने दिन नआओस्, रबि लामिछानेको कट्टु फुकाल्नु पर्ने दिन नआओस्। भोलि यो अजय श्रेष्ठ चाहिँ अरू जस्तो होइन, अझ
होइन, घरि चाहिँ ओलीको चाहिँ कट्टु फुकाल्नु पर्ने दिन नआओस् भन्ने, घरि बालेको घरि रबिको, तपाईँ पुरै बाजिरहेको छ यहाँ।
ओलीको कट्टु त तपाईँहरूले फुकालिराख्नु भएको छ त, छैन? छ कि छैन?
होइन, हामीले होइन, जनताले फुकाल्छन्, हामीले होइन। जनता जनार्दनलाई
कस्तो डराउँछ क्या पत्रकारजी यार। मैले उहाँलाई भनेपछि ऊ चाहिँ डराउने होइन, अनि हामीले चाहिँ हो भनिदिनु पर्ने क्या, कम बाटो छ होइन, फसाइदिने के हामीलाई मात्र लगेर।
तपाईँले होइन होइन सुन्नुहोस्, जनता जनार्दनले एक एकको हिसाब राख्छन्, तपाईँको पनि जनताले हिसाब राख्छन् क्या यहाँनिर।
हामीले हो त्यही भनेको, राख्नुहोस् न त। अनि तपाईँको सबैभन्दा बढी गोल्डेन टिभी, GOLDEN golden टिभीमा मिलियन मिलियन भ्युवर्स आज अजय श्रेष्ठको छ।
होइन, अब रविजीले भन्नुभएको छ चितवनबाट असली खेला सुरु हुन्छ भनेर, तपाईँहरू कस्तो खेला देखाउनुहुन्छ ल भन्नुहोस्।
अजय श्रेष्ठको पनि भनिसक्नु भयो नि त। अनि के त, अनि म त यहाँ त रेडी छु त अनि ब्याकअप दिनको लागि त।
होइन, कस्तो खेला देखाउनु?
अनि कस्तो खेला छ भने छ नि, अब असली खेला भनेको तपाईँलाई म बुझाइदिउँ नि। 77 जिल्लामा घन्टी भन्ने थाहा नपाएको मान्छेले पनि आज यस्तो राम्रो माउथ पब्लिसिटी भएको रहेछ, संसारले घन्टी भन्ने बुझिसकेको रहेछ क्या। अब यसलाई चाहिँ रबि लामिछाने खुद अब 77 जिल्लाको भिजिट गर्नुपर्ने भयो क्या, हरेक जिल्लामा जानुपर्ने भयो, हरेक जिल्लामा गएर उहाँले एउटा सभा राख्नुपर्ने भयो, राखिसकेपछि राज्य विरुद्धको कुराहरू उहाँ भनिदिनु पर्ने भयो, गाउँले केटाकेटीदेखि लिएर युथहरू सबैलाई। हुन त तपाईँको सामाजिक सञ्जालले त पुर्याइदिएछ, तर सामाजिक सञ्जालले कसरी पुर्याइदिएछ भने कोही गलत पुर्याइदिएछ, कोही राइट पुर्याइदिएछ क्या। तपाईँको हेडलाइन एकातिर बुद्धि एकातिर हुन्छ कहिलेकाहीँ चाहिँ होइन, बिचरा बुझ्दैन मान्छे।
होइन, तपाईँ फेरि त्यतातिर विषयवस्तुमा मात्रै कुरा गर्नुहोस् है, त्यतापट्टि नआउनुहोस् तपाईँ।
म विषयवस्तुमै कुरा यता पनि आउनुपर्छ, होइन, यसमा अलिअलि आउनुपर्छ, यो पनि अलिक बढी नै भएको छ।
त्यो विषयमा अघि बोलिसक्यौँ हामीले सामाजिक सञ्जालको विषयमा। होइन, तपाईँ यताबाट यता तपाईँले दायाँ बायाँ नगर्नुहोस् है, मैले दादा दादा गर्छु भन्दैछु।
अनि म दायाँ बायाँ होइन, म चाहिँ यहाँ कसरी समातेर आएको मान्छे होइन, हेर्नु है।
होइन, तपाईँले कस्तो खेला देखाउनुहुन्छ यो पोइन्टमा आएर बोल्नुहोस् न, टु the point बोल्नुहोस्।
म टु the point भनेको चाहिँ आज रबि लामिछानेले पुरा भ्रष्टाचारीहरूलाई भित्र हाल्छ भन्ने डरले रबि लामिछानेले यसरी भित्र हाल्न खोजिया हो।
तपाईँ कस्तो खेला देखाउनुहुन्छ तपाईँहरूले?
राज्यले सकेन, अब सबैजना मसँग आउनु पर्यो। मैले विष खाएको छ भने विष लाग्थ्यो, विष लागेन, अझै परीक्षण कालमा त्यो छ, त्यो परीक्षण काल अझै चलिराखेको छ। तर तपाईँले के हुनुपर्छ, भोलि म जस्तो मान्छेलाई यिनीहरूले साँच्चीकै दाग लगाएर नै पूर्व पक्षमा हाल्न चाहिँ सकेन, त्यो पछि जेल हाल्न सक्छ नि त, सक्छ नि होइन। किनभने अहिले म चाहिँ तपाईँको टेबल ठोकेर होइन रबि लामिछाने निट एन्ड क्लिन साबित भइसक्यो, राज्यको केही खाएको छैन भनेर म पनि भन्न सक्दिनँ नि त। यो त कानुनी पक्षमा गएको छ। यही कुरा म जान्ने भएर बोल्यो भने के हुन्छ भने अब यो संशोधन गर्दैछ नि त, अहिले के चिज आउँदैछ विधेयक हो, यसले मलाई समाउनु सक्छ नि त। त्यसले गर्दा नआउने कुरा त हामी कसैले पनि बोल्नु हुँदैन
होइन त अघि तपाईँ चाहिँ अजय श्रेष्ठ कोही इन्द्रको बाउ चन्द्र आए पनि डराउँदैन भन्ने, अहिले फेरि डराउनु पर्छ भन्ने यो कुरा बाध्य तपाईँको।
हो। मैले भनेको छ नि, कानुनभन्दा कुरे छाती तपाईँको, भङ्गेरा छाती तपाईँको है, हात्तीको छाती मेरो हो, किन डराएको हो?
ढुकुरे साथी हो र अजय श्रेष्ठको, अनि किन डराउनु त त्यसो भने? सत्यको पछि किन डराउनु त?
सत्यको पक्ष अजय श्रेष्ठ चाहिँ के हुन्छ भने 18-19 महिनादेखि अजय श्रेष्ठ बोलेर आएको छ होइन। ल मलाई समाउनुहोस् त, कहाँनिर समाउनुहुन्छ तपाईँले? कसैलाई मैले हार्दिक श्रद्धाञ्जली लेखेको छैन, कसैलाई मुर्दाबाद र जिन्दाबाद मैले भनेको छैन, नौटङ्की देखाएर म भाइरल भएको होइन।
अनि किन डराउनु त त्यसो भने?
डराएको के?
चोरले पो खुट्टा काट भन्दा माथि उचाल्छ अरे खुट्टा यसरी।
जुरुक्क उचाल्ने मान्छे तपाईँहरू हो, जुरुक्क उचाल्ने तपाईँहरू हो।
तपाईँ त्यसरी खुट्टा उचाल्नु खोज्नुभयो?
त्यही भएर छ नि अजय श्रेष्ठसँग चाहिँ तथ्य पाउँछ, अजय श्रेष्ठसँग चाहिँ विचार पाउँछ होइन। अरूसँग गयो भने विचार हुँदैन, नौटङ्की देखाउने, भाइरल देखाउने।
होइन, चोरले कसरी खुट्टा उचाल्छ अरे देखाइदिन्छ।
उचाले तपाईँले हो, हामीले उचालेको छैन। यो यस्ता वाइएस कुरा गरेर टाइम पास नगर्नुहोस्, यहाँ 2 मिनट नपुऱ्याउनुहोस् तपाईँ है। अर्को कुरा भनेको सुन्नुहोस् यहाँ, सुन्नुहोस् राम्रोसँग। त्यही भएर कानुनमा बसेर तपाईँले काम गर्नुभयो भने कोही माइकालालसँग तपाईँ डराउनु पर्ने अवस्था छैन।
होइन रबि सुन्नुहोस्, रबि बाघ थियो, बाघलाई अब सिंह बनायो भन्छ नि त जनताले, हो?
तर अजय श्रेष्ठले 18 महिनादेखि कानुन विधा, मैले भन्नु खोजेको चाहिँ रबि बाघ थियो सँग थियो, यो हावा कुराहरू नगर्नु न। रबि बाघ थियो कि लाइन हुन्छ कि के हुन्छ त्यो अब उहाँले देखाउने कुरा हो क्या, हो देखाउने हो।
अनि त भन्नु त भन्दैछु म, के हुन्छ त्यसले भन्नुहोस्।
अब उहाँ देखाउँदै हुनुहुन्छ के, अब उहाँलाई देखाउनुलाई म बाघ हो भनेर तपाईँको पोस्टरमा लेखेर बाघ बन्ने हो,
होइन, उहाँले भन्नुभएको थियो नि बाघलाई थुन्दैमा स्याल हुँदैन भनेर त उहाँले भनिसक्नु भएको छ।
त्यही त भने त। अब बाघको रूप कसरी ल्याउने हो त थाहा छ? बाघको रूप ल्याउनको लागि उहाँ अब प्रत्येक गाउँमा टोलमा अब जनतासँग भेट्न जानु पर्यो। जनताको दुःख के रहेछ, जनता के के कुरामा अत्याचार भएको रहेछ होइन। अब जस्तो यहाँ कति हल्ला गर्नु भएको छ धेरै भने यो एउटा विधेयक ल्याउँदैछ, विधेयक ल्याउँदै गर्दाखेरि यो अत्यादेश आज भोलिमा कहिले पास हुने कुरामा अहिले सबैको ढ्याङ्ग्रो भइसकेको छ। हेर्नुहोस् है, ढ्याङ्ग्रो कहिले 40, 50, 60% पत्रकार साथीहरूले चाहिँ सही सलामत लेख्नुहुन्छ, उहाँहरूलाई ठिकै होला। अब को कोले बाङ्गो टिङ्गो लेख्ने, ए दुनियाँ बुटामुनिको कुराहरू देखाउने, ठाल ठटाउने, दुनियाँ नौटङ्की देखाउनेहरूको चाहिँ सातो उडिसकेको छ होइन।
होइन, म गर्छु आग्रहको कुरा, तपाईँ गाह्रो कुरा गरेर मिल्छ यो कुरा?
यो मैले भनेको के त, मैले दायाँ बायाँ कुरा गरेको छैन क्या, मैले दायाँ
दायाँ बायाँ कुरा नघुमाउनुहोस् भन्दैछु तपाईँ। रबि लामिछानेले चाहिँ कसरी बाघ भयो त भन्ने कुरा मैले गरिरहेको छु यहाँनिर।
म त्यही त कुरा गरेको। यो आउनु पर्यो, यहाँ आइसकेपछि अब यहाँ कति थाहा छ तपाईँलाई, यहाँ के रबि लामिछानेको केसले पनि यो कुरा चाहिँ तपाईँको यो विधेयक आएको हो क्या, थाहा छ कि छैन तपाईँलाई?
तर्स्यो त सरकार? सरकार किन तर्स्यो त्यसो भन्नुहोस्, सरकार किन तर्स्यो ल भन्नुहोस्।
तपाईँलाई थाहा छ कि छैन? किन थाहा छैन भने छ नि, यहाँ कुरा सुन्नुहोस् है, यहाँ हामीसँग त के, म त नेपाली होइन यार, साँच्चीकै पार्टी नै नभएको त तपाईँ पनि दाजुभाइ, म पनि नेपालीको छोरो त हो नि।
होइन, चुरो कुरो कहाँ गएर अड्क्यो भन्नुहोस्।
चुरोको कुरो कहीँ पनि अड्काएको छैन। यो कुरामा चाहिँ छ नि, अब रबि लामिछाने खुद आइसकेपछि उहाँले अब गाउँमा घुम्ने, तपाईँको सहरमा घुम्ने, टोलमा घुम्ने सबै कुराको पाउनु भयो र जनताले के चाहना खोजेको छ के रहेछ, साँच्चीकै उहाँ चाहिँ गृहमन्त्री हुनु छिटो भएको रहेछ कि होइन, आज गृहमन्त्री 21 सिट ल्याउन 21 सिटले उहाँलाई भित्र हालिदिया हो कि के के कुरा हो, यो कुरा सबै जनतालाई बुझाइसकेपछि अब चाहिँ मेकानिजम उहाँको चाहिँ के भने शरीर चाहिँ यत्रो भयो, खुट्टा चाहिँ यत्रो भयो के, तर यो शरीरले यो खुट्टाले थाम्न नसकेको भएर खुट्टालाई बलियो बनाउनलाई के गर्नु पर्यो भने सङ्गठन चाहिँ बलियो बनाउनु पर्यो। त्यही भएर सङ्गठन यस्तो गरेर उहाँहरूले अब सङ्गठित भएर पहिला सडकदेखि सदनदेखि यो सबै टोलवासी गाउँवासीलाई एकजुट बनाएर अगाडि बढिसकेपछि मात्रै अनि उहाँ चाहिँ 84मा चाहिँ एकदम दह्रोसँग चाहिँ गएर एउटा सेटअपका साथ गयो भने मात्रै अनि तपाईँको भनेको जस्तो सिट ल्याएर अनि त्यसपछि गृहमन्त्री प्रधानमन्त्री खाने गरी चाहिँ उहाँले एउटा चाहिँ सेटअप गराउनु पर्यो क्या। अब
होइन, 84मा सत्ता पल्टिन्छ त्यसो भने ठ्याक्कै भन्नुहोस् है, नजानी भन्नुहोस् तपाईँले।
84मा मजाले सत्ता पल्टिन्छ नै होइन, किनभने अब म त अब यो सबै घिउचोर र तरचोर यो यस्तोको त म कुरा लाग्दिनँ होइन। अब आज एउटा प्रधानमन्त्री हुनु भएन भने फेरि यतापट्टि रबि लामिछानेको पासमा आउने होइन, अनि उहाँलाई चाहिँ यसो सहयोग गरे जस्तो गर्ने, अनि लिडरसिप लिने, अनि इमोसनल जनताको खेल्ने, अनि फेरि प्रधानमन्त्री आइज नि त म दिन्छु तिमीलाई प्रधानमन्त्री ल आऊ भने अनि थपक्कै गएर प्रधानमन्त्री पेन्डुलम त जनतै हो नि। यो काम भयो भने अब मान्ने हुँदैन मलाई चाहिँ, हामीलाई चाहिँ मान्ने हुँदैन क्या। त्यही भएर अठोट हुनु पऱ्यो, लिडरसिप हुनु पऱ्यो क्या होइन। आज चाहिँ प्रचण्डले एकदम भयङ्कर सदनमा बोल्नु भएको छ नि त, यो कुरा भोलि उहाँले प्रधानमन्त्री पायो भने त्यो कुरा त उहाँले गर्दैन नि त, फेरि गर्छ त गर्दैन नि त, उहीँ ठिक भनेर फेरि मिजु मिजु भएर जाने हो नि त। यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्छ त। भोलि रबि लामिछाने अहिले चाहिँ साँच्चै उहाँलाई यसरी हालिएको छ, यसरी खेदिएको छ नि, उहाँ चाहिँ यसो अठोट हुनु पऱ्यो, एउटा लिडरसिप चाहिँ के हुनु पऱ्यो भने होइन यो ठाउँमा म अब जानु हुँदैन, अब यो जनताले मलाई मान्दैन, फेरि पनि गृहमन्त्री पाउला नि त, रबि लामिछाने फेरि अर्थमन्त्री पायो भने जाने त, अब जानु मिलेन क्या। किनभनेदेखि यो अनि फेरि उहाँहरू मिजु मिजु हुनु पऱ्यो नि, अनि फाल्टु हो तपाईँ हामी नै फाल्टु हो नि त फेरि होइन। यो कुरा उहाँले बिर्सिनु भयो भने उहाँ पनि फेरि साफै हुन्छ। अब चाहिँ उहाँ हट भएर बस्नु पऱ्यो, अब चाहिँ जनताको बोली बोल्नु पऱ्यो, जनतासँग बस्नु पऱ्यो र उहाँ तपाईँ जानुहुन्छ भने इज्जतिलो भोट ल्याएर इज्जतिलो सिट ल्याएर 84मा ड्याममै उठ्ने हो, प्रधानमन्त्री खाने हो क्या। त्यो हिसाबको सेटअप, त्यो सेटअप हुँदैन।
बनाइदिइहाल्ने होइन। 84मा प्रधानमन्त्री पक्का हो रबि लामिछाने?
अब छन् यहाँ पार्टीहरू धेरै छन्, हेर्नुहोस्, बालेनहरू पनि होइन, सबै लाइनमा छ। अब सबैको झुन्ड एकमुष्ट हुनु पर्यो। अब यो चाहिँ उहाँहरूको कुरा हो, हामीले भन्ने कुरा होइन। सकभर नयाँ नयाँ मिलेर एउटा चाहिँ सेटअप बनाएर गयो भने त पुरै सेटअप चेन्ज हुन्छ।
होइन, पत्ता साफ हो 84मा।
84मा पत्ता साफै हुन्छ। पत्ता साफ केलाई गर्नु पर्यो? 80-90 सिट ल्याइसक्यो तिनीहरू, त्यसै पत्ता साफ भइहाल्यो नि। सिट ल्याउनु पर्यो कि जनतालाई चाहिँ ग्रिप गर्नु सक्नु पर्यो क्या। त्यही भएर
त्यसो भने सारा नेपाली जनता आज खुसी भएर दङ्ग भएर चासो र गुनासो साथ तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त।
एकदमै धेरै धेरै धन्यवाद। अब सबैजना लागि पर्नु भएको छ होइन, जे भए पनि एउटा होसियारीका साथ खबरदारीका साथ सबै चितवन जानु भएको छ, पोखरा जानुभयो, रूपन्देही जानुभयो होइन, सबै ठाउँमा गएर अब लगभग लगभग सिद्धिया छ। अब पुच्छर एउटा बाँकी थियो, पुच्छर पनि फुत्किसक्यो अब होइन। अब चाहिँ साँच्चीकै रबि शेर नै भएर आउनुपर्छ र साँच्चीकै
होइन, सेयर भएर आयो कि आउनुपर्छ ठ्याक्कै भन्नुहोस्। अघि उहाँले त दिइसक्नु गरिदिइसक्नु भएको छ।
शेर भएर आउनुपर्छ भन्दैछु मैले, कुरा बुझ्नुभयो नि। पर्सा जानु पर्दैन होइन, हुनु त अब आकलन अनुसार सबै सिद्धिसकेको छ होइन, त्यहाँबाट पनि उहाँ सकेर अब आउनुहुन्छ होइन। आइसकेपछि जनताको म्यान्डेट के हो, जनताको जनभावना के हो, अहिलेको मुद्दाहरू के हो, यो मुद्दालाई एकचोटि लिएर हामी जस्तो अभियानकर्ताहरूलाई एक ठाउँमा राखेर होइन, र यसरी चाहिँ जनताको तपाईँको मागलाई सम्बोधन गरेर तपाईँ अब एकचोटि चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। अब फेरि बस्ने फेरि त्यहीँ जाने गरेर हिजो
होइन, रबि लामिछाने हिजो चाँदी थियो आज सुन बनाए भन्छ नि त यिनीहरूले नै, खन्दा खन्दा खेद्दा खेद्दा गरेर जनताको नजरमा रबि लामिछाने सुन भयो भन्छ, हो पक्का हो?
अब 100% हो। अब किनभने तपाईँको
होइन, 24 क्यारेटको सुन हो रबि लामिछाने त्यसो भने?
अहिले अब यसरी हो भनौँ, अब यो चाहिँ जाँच गर्ने कार्यक्रम भइराखेको छ। अब केही दिनपछि यो सबै कुरा निस्किन्छ होइन, र यसको लागि चाहिँ अब तपाईँले मलाई पनि बखुमपुचे सुन हो कि चाँदी हो अहिले मैले भनिहाल्नु पर्ने आवश्यक पनि छैन होइन। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ तपाईँको टुङ्गिँदै टुङ्गिँदै ठ्याक्कै अन्तिममा आइसकेको छ होइन। अब तमाम जनताहरूले जनताको जनचाहना के हो त्यो अनुसार रबि लामिछानेले लिडरसिप लिएर साँच्चीकै रबि लामिछानेले चलाएको डन्डा चाहिँ यिनीहरूलाई चलाउने कि नचलाउने यति हेर्नु बाँकी छ। यहाँ भ्रष्टाचार मुक्त नेपाल बनाउनुको लागि रबि लामिछानेले जसरी लखट्यो, अस्ति स्वर्णिम वाग्लेले तपाईँको चाहिँ एक्सन दियो नि त, लास्टमा त्यो एक्सन एकदम राइट छ नि त।
होइन, टुडी खेलमा ल्याएर नाकको घुमाइ फिराइ गरेर नाकको डाँडी भाँच्ने भनेर भन्नुभएको थियो नि उहाँले, त्यो खेल सुरु हुन्छ?
अनि भाँच्नु पर्दैन, अब भाँच्नु पर्दैन, अब खुल खेल सुरु गर्नु हो, अब खेल सुरु हो।
होइन, त्यो खेल सुरु हुन्छ, तपाईँले टुडी खेलमा देखाउनुहुन्छ? कस्तो खेल देखाउनुहुन्छ तपाईँले?
अब तपाईँले देखाइसक्यो, अस्ति नै देखाइसकेको छ है।
कस्तो खेल देखाउनुहुन्छ भन्नुहोस् त?
अस्ति कस्तो खेल देखाइसकेको छ भने जसरी उहाँहरूले चाहिँ निट एन्ड क्लिन मान्छेले भन्न यति मजाले सजिलो सक्छ, जस्तो सुमना श्रेष्ठले भन्दैछ तपाईँको चाहिँ यतापट्टि स्वर्णिम वाग्ले बिचमा अलिकति कता कता थियो, पछि अहिले आएर उहाँले जुन खालको एउटा चाहिँ त्यहाँ तगडा राख्नुभयो उहाँले होइन, र रबि लामिछानेले खुवाएको चक्की तपाईँहरूलाई पनि खुवाउनु पर्यो, रबि लामिछानेले चलाएको डन्डा तपाईँहरूलाई पनि चलाउनु पर्यो, र रबि लामिछानेले खनेको बाटोमा तपाईँहरूले पनि ल्याएर आउनु पर्यो। यो तपाईँहरूको कतिको मान्य हुँदाखेरि सबैको त्यहाँ बोली नै अड्किसकेको छ क्या।
अब त्यो बाटोमा ल्याउन अब सजिलो भएको छ। यो कुरालाई खरो दह्रोसँग चाहिँ सदनमा अब उठाउनु जरुरी।